खयरको विरुवा कस्तो ठाउँ र हावापानीमा लगाउन उपयुक्त हुन्छ? खयरको विरुवा लगाउनुका फाइदा र महत्व के के छन्? आउनुहोस् यसबारेमा छोटकरीमा चर्चा गरौं। खयरको विरुवाको लागि उपयुक्त ठाउँ र हावापानी। खयरको विरुवा उष्ण हावापानी भएको ठाउँमा राम्रोसँग फस्टाउँछ। यसका लागि निम्न कुराहरू आवश्यक हुन्छन्। तापक्रम। खयरलाई सामान्यतया २० डिग्रीदेखि ४५ डिग्री सेन्टिग्रेडसम्मको तापक्रम उपयुक्त हुन्छ। यो चिसो र तुषारो सहन सक्दैन, त्यसैले अत्यधिक चिसो हुने ठाउँमा यसको खेती सफल हुँदैन। वर्षा। खयरलाई मध्यम वर्षाको आवश्यकता पर्छ, जुन वार्षिक ८०० मिलिमिटरदेखि २००० मिलिमिटरसम्म हुनुपर्छ। लामो समयसम्म सुख्खा हुने ठाउँमा यसलाई सिँचाइको आवश्यकता पर्छ। माटो। यो विभिन्न प्रकारका माटोमा हुर्कन सक्छ, तर पानीको राम्रो निकास भएको बलौटे दोमट माटो यसका लागि सबैभन्दा उपयुक्त हुन्छ। माटोको पीएच मान ६ देखि ८ सम्म हुनु राम्रो मानिन्छ। सूर्यको प्रकाश। खयरलाई पूर्ण सूर्यको प्रकाश चाहिन्छ। छाया परेको ठाउँमा यसको वृद्धि राम्रो हुँदैन।
खयरको विरुवा लगाउनुका फाइदा र महत्व। खयरको विरुवा लगाउनुका धेरै फाइदा र महत्वहरू छन्। आर्थिक फाइदाहरू। काठ उत्पादन। खयरको काठ एकदमै बलियो र टिकाउ हुन्छ। यसको काठ फर्निचर, कृषि औजार र निर्माण कार्यमा प्रयोग हुन्छ। यसले किसानहरूलाई राम्रो आम्दानीको स्रोत प्रदान गर्छ। कत्था र चुरा उत्पादन। खयरको रुखबाट कत्था र चुरा कछ निकालिन्छ। कत्था पानमा प्रयोग हुने मुख्य सामग्री हो भने चुरा औषधीय गुणले युक्त हुन्छ। यसले उद्योगहरूलाई कच्चा पदार्थ प्रदान गर्छ। जलाउने दाउरा। यसको हाँगा र साना काठहरू जलाउने दाउराको रूपमा प्रयोग गर्न सकिन्छ। पशु आहार। यसको पातहरू पशुहरूको लागि राम्रो आहारको स्रोत हुन सक्छन्।
वातावरणीय फाइदाहरू। माटो संरक्षण। खयरको जरा प्रणाली बलियो हुने हुँदा यसले माटोको कटान रोक्न मद्दत गर्छ, विशेष गरी बिरालो जमिनमा। वातावरण सन्तुलन। यसले कार्बन डाइअक्साइड सोसेर अक्सिजन फाल्छ, जसले वातावरणलाई सन्तुलित राख्न मद्दत गर्छ। जैविक विविधता। खयरको रुखले विभिन्न प्रकारका जीवजन्तु र चराचुरुङ्गीलाई वासस्थान प्रदान गर्छ। भूमि सुधार। यो नाइट्रोजन फिक्सेसन गर्ने बिरुवा भएकाले यसले माटोको उर्वरता बढाउन मद्दत गर्छ।
औषधीय महत्व। आयुर्वेदिक प्रयोग। खयरको कत्था र अन्य भागहरू विभिन्न आयुर्वेदिक औषधिहरूमा प्रयोग गरिन्छ। यसलाई खोकी, घाउ र छाला सम्बन्धी रोगहरूको उपचारमा प्रयोग गरिन्छ। एन्टिसेप्टिक गुण। यसमा एन्टिसेप्टिक गुणहरू हुन्छन् जसले घाउ निको पार्न मद्दत गर्छ। खयरको विरुवा बहुउपयोगी भएकाले यसको खेतीबाट किसान र वातावरण दुवैलाई फाइदा पुग्छ।